Hello beautiful people, welcome back to my YouTube channel. It's me first Danuwar vlogger. Hope तपाईहरु सबैजनालाई सन्चै होला। म त सन्चै छु। कोभिडको बेला हजुरहरू सक्दो घरमै बस्नु होला, यताउति नघुम्नु होला, किनभने त अहिले महामारी चलिरहेछ नि त। किन अलि सानो कुराले आफ्नो ज्यानलाई जोखिममा जाने। सो सक्दो तपाईहरु घरमै बस्नु होला र आफ्नो केयर गर्नु होला। यस्तै इमर्जेन्सी काम परेको बेला मात्रै बाहिर निस्किने होला, त्यही भन्न चाहन्छु। हेर्नु हाम्रो गाउँठाउँको बाटो, भ्यू अनि कस्तो छ हाम्रो ठाउँहरू हेरिदिनु होला, के कस्तो छ। बिचमा चाहिँ हामी गएपछि एउटा टपिकको बारेमा डिस्कसन गर्छु। ए अस्ति हिजो अस्ति यहाँनिर के भन्छ खने खर्का भन्ने ठाउँमा चाहिँ यहीँ जस्ट अगाडि एउटा बच्चाको एक्सिडेन्ट भएको हो कि। त्यसै ट्रकले चाहिँ बच्चालाई 3-4 वर्षको बच्चालाई चाहिँ कुच्याइदिएको रहेछ क्या, कस्तो त्यो। अनि त्यही बिचमा चाहिँ पुलिसको र यस्तै मान्छेहरूको फाइट पनि भएको थियो। त्यति बेला चाहिँ म काठमाडौँमै थिएँ। हेर्नु चाहिँ जस हाम्रो गाउँतिर अलि धेरै विकसित नभए नि अहिले चाहिँ विकसित भएको छ। अहिले बाटो बनाइरहेछ, अहिले अलि विकसित पनि हुँदैछ। चाहिँ मलाई अलिक खुसी लाग्छ क्या, त्यहीँ केही त गर्छ होइन। हाम्रो दाइ चाहिँ पछाडि पछाडि आउँदै हुनुहुन्छ, उहाँ चाहिँ मास्टर दाइ हुनुहुन्छ, म अगाडि आउनु भन्छु नि त। हाम्रो दाइ सब दाइ रे क्या, मास्टर दाइ कस्तो लागिरहन्छ हेर्नु न। ओए दाइले नम्बर प्लेट पनि राम्रो देख्नु भएको रहेछ नि त। कस्तो लाग्यो हेर्नु हाम्रो गाउँठाउँको कस्तो दामी छ हो किन भन्नु ल। है यो नि त हाम्रो गाउँतिरको बाटो। आखिर तपाईँहरूलाई मन परेछ भने घुम्न आउनु होला, किनभने यता ठाउँ के अरे घुम्ने ठाउँहरू पनि निकै छ। जस्तै शहीद समृद्ध पार्क भयो होइन, त्यसलाई चाहिँ लभ डाँडा भनेर कपाल डाँडा भनेर पनि चिनिन्छ। करिब करिब अब त्यहाँनिर चाहिँ शहीद समृद्ध पार्क भन्छ, तर लगभग एनी टाइम चाहिँ कपालहरू आउने गर्छ क्या। हाम्रो दाइ त अगाडि अगाडि पो जानुभयो त। ठिकै छ, केही छैन। मैले भनेको थिएँ त हजुरहरूलाई, मैले बिचमा चाहिँ एउटा कुराको बारे डिस्कसन गर्छु भनेर। जस्तै हुन्छ नि चाहिँ आफन्तको बारेमा है। अहिले त कति प्रायः चाहिँ हुन्छ नि अब बाहिर जान्छ, कतिपय बाहिर जान्छ भने चाहिँ नेपालकै अन्य ठाउँ जान्छ, नभए विदेश जान्छ होइन त। अब कतिपय त माया नि मार्छ नि त घर आउन उ गर्न। तिनीहरूले आफ्नो बारेमा मात्रै सोध्छन् कि अब घर परिवारमा के कस्तो भइरहेछ। अब त्यो कुरो भन्दा नि अब सानैदेखि बुवा आमाले हुर्काइरहेको हुन्छ नि त। अब तिनीहरूको पनि हुन्छ नि त, अब बुवा आमाको पनि कति चाहना हुन्छ छोरालाई ठुलो बनाउनु गरेर, ल ठुलो बनायो, ल ठुलो गएर अन्य ठाउँमा गयो, के अरे बस्यो, पैसा कमायो, ठिकै छ, तब आफ्नो ठाउँमा पुग्यो। तर हुन्छ नि अब बाबुआमाहरूलाई चाहिँ किन माया मार्नु के, त्यही हो, बाबुआमालाई चाहिँ माया नमार्नु, त्यति अब सक्दो माया गर्नु। किनभने त उहाँहरूले त सानैदेखि अब हुर्काइरहनु भएको छ नि त, के कस्तो के कस्तो हुन्छ नि त, के अरे दुःख पीडाहरू बनाएर तपाईँहरूलाई हुर्काएको हुन्छ नि सानोदेखि। अब कति प्रायः त हुन्छ नि गएर फर्किँदै नफर्किने क्या, त्यही चाहिँ मलाई कस्तो नराम्रो लाग्छ नि त। त्यही भएर अब आफ्नै गाउँ, अब गाउँमा आयो भने चाहिँ हुन्छ नि बुवा आमाको अनुहारमा हेर्नुपर्छ, छुट्टै मुस्कान आउँछ क्या। जस्तो छोरा अनि छोरीहरूको अनुहार हेर्न साथै कस्तो आनन्द आउँछ नि त बुवा आमालाई। त्यो पो खुसी भनेको त रियल खुसी। आफू मात्रै खुसी भएर मात्रै भएन नि त, अरूलाई पनि खुसी बनाउन सिक्नुपर्छ। थाहै छ त, केही कुरा अब गुमाउनको लागि केही कुरा पाउनको लागि केही कुरा गुमाउनु पनि पर्छ नि त। त्यही हो, आफ्नो केही कुरा त्यागेर खुसी हुन्छ भने त्यसलाई खुसी नै राख्नुपर्छ कि, त्यही म चाहिँ त्यो जान्छु। सो आफन्त मान्छेहरूलाई चाहिँ टाढिन नखोज्नु, सक्दो मिलेर बस्नु, त्यही म चाहन्छु होइन। किन आजभोलि त सबै सेल्फिस दुनियाँ भइसकेको छ नि त, त्यही भएर। अनि अर्को कुरा, यो भर्खर भर्खर बाटो बनाएको छ नि त, त्यही अनि सबैजनाले आजभोलि बाइक केही चाहिन्छ, बुवा आमासँग बाइक माग्यो, चाहियो चाहियो भन्ने होइन, किनिदियो बुवाले। अब बुवाले जसो तसो जग्गा सग्गा बेचेर भए नि किनिदियो। अब ल छोरा न हो, अब छोराले बाउले त अब के अरे किनिदिनु परिगयो भने त बुवाको कर्तव्य हो नि त, बुवाले छोरालाई आफ्नो सन्तानहरूलाई खुसी राख्ने। अनि किनिदियो। अनि अब देखाउनु त अब केटाहरू त्यही त आजभोलि केटा देखाउन खोज्छन् कि, अनि देखाउन खोज्यो। अब यस्तो बाटो चाहिँ भर्खर भर्खर बनायो, उडायो, अब अनि एक्सिडेन्ट गर्यो क्या। एक त त्यत्रो मिहिनेतले किनिदिएको हुन्छ बाबाआमाले आफ्नो छोरालाई बाइक होइन, अनि त्यो फेरि लापरवाही पारेर राखिदिन्छ, घरि एक्सिडेन्ट भइदिन्छ क्या।
त्यही भएर बुवाले त्यस्तो मायाले किनिदिएको हुन्छ, अनि त्यस्तो गर्दा कसको चाहिँ मन दुख्दैन। आखिर एक त तिमी जसले हाँकेर चाहिँ एक्सिडेन्ट गर्यो त्यसको पनि के अरे जिउहरू जोखिम हुन्छ, जोखिम हुन्छ होइन। अनि त्यो त बुवालाई पनि टेन्सन हुन्छ नि त, ठुलो छोरालाई यत्रो मिहिनेत गरेर किनिदिएको उ गर्यो भनेर। सो म चाहिँ के भन्छु भने भर्खर किनेको राइडरहरूलाई चाहिँ के भन्छ, भर्खर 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 चलाएको राइडरहरूलाई, मैले पुरानो राइडरहरूलाई पनि भन्छु यस्तो बाटोहरू पाउने बित्तिकै चाहिँ नहुत्याउँ क्या, भन्दा भर्खरै स्केलेटर नदबाउँ क्या, सक्दो राम्रो भएको पनि ढिलो पुगे पनि त के छ र, घर त पुगिन्छ नि त। बरु चाँडो हाँकेर एक्सिडेन्ट भएर स्वर्ग पुग्नुभन्दा त ढिलो हाँकेर बिस्तारै घर पुग्नु भनेको राम्रो हो नि त, त्यही हो। अनि यहाँ चाहिँ लगभग हेर्नु कस्तो सिनेरी छ हाम्रो गाउँतिरको, त्यही हो। इन्जोय the view होइन, के कस्तो छ। अनि हाम्रो दाइ अगाडि भइसक्नु भएको, हामी चाहिँ हटाएर अब सँगै सँगै टाँसिन खोज्छौँ, त्यही हो। ल पनि हुन्छ नि त, के हुइली हानिदिउँ क्या यस्तो बाटोमा, कस्तो हान्नु मन लाग्यो हुइली हौ। होस् गाइज, 10K पुग्यो भने चाहिँ म चाहिँ विली हान्छु है गाइज, दनुहार भ्लगले विली हाल्छ है। अनि 1Kमा चाहिँ म ड्रोन सर्ट ल्याउँछु है, आफ्नो गाउँठाउँको चाहिँ ड्रोन सर्ट दिन्छु एक 1K पुग्यो भने। सो गाइज सक्दो 10K भन्दा नि सुरुमा 1K पुगाउँ, त्यसपछि ड्रोन सर्ट, अनि त्यसपछि चाहिँ विली हान्छ है दनुहार भ्लगले। हेर्नु अब यत्तिकै हुत्याइरह के हो, यिनीहरूलाई त जाडै लाग्दैन क्या हो, बाफ्रे हामीलाई त कस्तो जाडो लागिरहेछ भने। ओहो पुरै सर्टमा पुरै त्यो पनि बटम खोलेर कि आम्मा त्यो स्पिड हाकिदिइरहेछ। हामी यहाँनिर यत्रो ज्याकेट लाउँदा पनि होइन, तिन तिनवटा कपडा लाउँदा पनि जाडो लागिरहेको, उनीहरूलाई चाहिँ बाफ्रे के यस्तो। तेरी मेरी गल्ला हुए मशहूर, करो न करूँगा मुझे नजर से दूर, किथे चलिए तू, किथे चलिए तू, किथे चलिए, जाने दे दिल ये तो जाने दे तू, तेरे बिना। गाना आउँदैन के गर्नु, गाह्रो छ, तर गाउन चाहिँ मलाई लाग्छ, तर के गर्नु गानै आउँदैन। एक त स्वर नि राम्रो छैन, गाह्रो छ, तर केही छैन हुन्छ नि, केही कुरा प्रयास गऱ्यो भने एक दिन न एक दिन त अवश्य हुन्छ नि त, जति ठोकर खाए पनि। सो केही छैन, बिस्तारै म सिक्छु नि त रे, अब जे कुरा पनि ट्राई गर्नु त पर्छ नि, त्यही हो। आनन्दसँग बिस्तारै तपाईँहरूले सोचे जस्तो गीत गाइदिन्छु रे क्या गाइज। होप तपाईँहरू मेरो च्यानलले चाहिँ पहिलोपल्ट आउनु भएको छ भने मेरो च्यानललाई टक्क रातो बटन सब्सक्राइब थिचिदिनु होला र सेयर गरिदिनु होला। फर्स्ट च्यानल भएको हो नि त, अनि सपोर्ट गरिदिनु होला। त्यही हो। होप तपाईँहरूले चाहिँ यो भिडियो इन्जोय गरिरहनु भएको छ। इन्जोय भन्दा नि मेरो गाउँठाउँको सिनेरीहरू चाहिँ कस्तो लाग्यो, राम्रो लागिरहेछ होला, त्यही हो। जस्ट इग्नोर my voice, अलि इन्जोय the views रे क्या हाम्रो गाउँठाउँको। हाँस्न चाहिँ मलाई फेरि कडै आउँछ क्या, हाँस्यो भने छेउछाउको मान्छेहरू तर्सिन्छ, त्यही भएर कन्ट्रोल उदय भन्छ नि, हो त्यही कन्ट्रोल गर्छु कि। हाम्रो पछि चाहिँ एउटा दाइ बस्नु भएको छ, हाम्रो ड्राइभर दाइ क्या, ट्र्याक्टरको ड्राइभर दाइ, हाम्रो प्रकाश दाइ। अब प्रकाश दाइलाई चाहिँ कस्तो मसँग चढ्दा चाहिँ अलिक डर लाग्छ अरे कि, अब म त हुन्छ नि, के अरे खालि घुम्ती बाटोमा बाइक सुताउँछ भन्छ क्या, त्यही भएर अब त्यस्तै बाटो छ, अन्त सुताउनु त परिगयो नि त, अनि त्यही भएर दाइ चाहिँ लास्टै डराउनुहुन्छ क्या। अनि आज चाहिँ दाइ बिस्तारै चलाउनु पर्छ है, अनि मात्रै म तिमीसँग तेल ल्याउन जान्छु भनेको, त्यही भएर अनि आनन्द पाराले होइन, तपाईँहरूले सिनेरी पनि हेर्नुहुन्छ, आनन्द पनि लिनुहुन्छ, हामी पनि आनन्द मस्तले राम्रोसँग पुगिन्छ, पेट्रोल पनि लिइन्छ क्या, त्यही हो। मजाले इन्जोय the view. यहाँ चाहिँ भर्खर भर्खर बाटोहरू बनाइरहेछ, के हो र बाफ्रे, म हेर्दिनँ, क्यामेराले हेर्छ। हेर्नु स्पिड पनि 48 मात्रै छ है। ओहो हो, गाउँठाउँमा आनन्द, घाम ताप्यो बस्यो। तर जाडो महिना चाहिँ कस्तो अल्छी लाग्छ भने नि, अब काम नि गर्न मन लाग्ने, अब चिसो बढिरहेछ होइन, कस्तो काम नि गर्न मन नलाग्ने क्या, जतिसुकै कामदार भयो नि होइन। यो चाहिँ जाडो महिना लास्टै गाह्रो छ। यो चाहिँ कर्ता क्याम्प, लगभग यहाँ चाहिँ चेकिङ हुन्छ, यहाँ चाहिँ आर्मीको चेकिङ पोस्ट हो भन्दा नि अब क्याम्प हो, यहाँनिर ट्रेनिङ सेन्टर पनि के के दिन्छ मलाई चाहिँ खासै थाहा छैन। अनि यो अलिकति कति बित्तिकै कोक्ती भन्ने ठाउँ छ, त्यही हो। अनि त्यसपछि चाहिँ घेलफोरा आउँछ, घेलफोरामा चाहिँ लबडरा हुने ठाउँ छ है गाइज। तपाईँहरू भर्खर भर्खर कपाल हुनुहुन्छ भने, भर्खर भर्खर म्यारिज कपाल हुनुहुन्छ भने चाहिँ लभ डाँडा चाहिँ घुम्न आउनु। मैले यो लभ डाँडाको चाहिँ एप के अरे भ्लग चाहिँ अगाडि पनि बनाइसकेको छु। हेर्नु मन छ भने चाहिँ हजुरहरूलाई चाहिँ मेरो भ्लगको च्यानलमा गएर लभ डाँडाको सिनेरी हेर्नु। अनि मेरो साथीलाई अङ्कल पनि भनेको छ क्या, त्यहाँनिर हाँसै उठिरहेको थियो। जस्ट त्यो भ्लग चाहिँ अलि रमाइलो खाले छ, बोल्न नआए पनि ठिकै छ। अब त्यही हो, बिस्तारै बिस्तारै त सुध्रिन्छ नि हो। त्यही हो। अनि हाम्रो दाइ पनि कति तुफान जानुभएको कि आम्मा, भेटौँ कि क्या हो, एकचोटि हानिदिन्छ है ल, बाटो सफा छ ओए भएको छ, हात छोडिदिउँ हात छोडिदिउँ, होस् पछि छोड्छु 1K कटेपछि। टाटा टाटा। अब उयो हेर्नु कर्नरिङ हालेको हो, तर क्यामेराले क्याप्चर गर्दैन त्यहाँ टाढा। त्यही हो। यहाँ माथि चाहिँ लभ डाँडा घुम्न आउनु मन छ भने हजुरहरू कपाल लिएर, नभए सिङ्गल आउँदा पनि हुन्छ। कतिपय सिङ्गल केटा केटी पनि आउँछ यहाँनिर, कतिपयले चाहिँ गर्लफ्रेन्ड पनि बनाएको छ हेर्नु, मार्टियर शहीद समिता पार्क पनि भन्छ क्या यसलाई। अनि त्यही हो, अब आउनु सक्नुहुन्छ घुम्नका लागि। अनि त्यही हो, होप अनि तपाईँहरू अब कति पत्तर पत्तर बोल्नु, हजुरहरूलाई भ्यू पनि देखाउँछु नि त है त। यहाँ शहीद समृद्धि पार्कको मेन गेट चाहिँ यहाँ छ। ऊ हेर्नु है, भन्नै पर्दैन, यहाँ कपालहरू लगभग आउँछ। शहीद समिता पार्क चाहिँ यो हो है गाइज। यसलाई चाहिँ एकचोटिमा दुधोली भ्यू चाहिँ देखाउँछु है त। म खास गरी दुधोली आएको नि त, हजुरहरूलाई पनि थाहा भइरहेको नि त दुधोली यो ठाउँमा हो, के कस्तो सामानहरू पनि चाहिन्छ नि त कतिपय त्यहाँनिर। त्यही हो, हाम्रो दाई मास्टर दाई टिचर, म चाहिँ दाई भनेर भन्छ, अनि दाईले चाहिँ मलाई के अरे भाइहरू ट्रिट गर्छ नि त, त्यही भएर मास्टर भाइ नि। फाइनली चाहिँ हामी चाहिँ दुधोली एरियामा पुगिसकेको छौँ। अब यता एरियातिर चाहिँ खासै डेभलप गरेको रहेनछ क्या, भर्खर भर्खर बाटो बनाउने कार्यक्रममा छ क्या। त्यो हेर्नु कस्तो धुलो उडाएको छ, ओहो नोइस हो गाह्रो छ। चाहिँ नभए त लगभग हाम्रो दुधोली पनि सिटीभन्दा नै कम छैन क्या, त्यस्तो मान्छेहरू प्याक भइदिन्छ, मान्छेहरू आइदिन्छ नि क्या। आधी प्रायः त यङ्स्टरहरू सपिङ गर्ने मात्रै आइदिन्छ क्या। यस्तो खालि अब हुन्छ नि चल्दो बल्दो छ नि ताजाहरू कुरा नि के गर्दा के उ गर्दाखेरि देखाउनु पऱ्यो, त्यही भएर लगभग यङ्स्टर केटाकेटीहरू आइदिन्छ क्या। अब हेर्नु एकछिनपछि म तपाईँहरूलाई हेराउँछु। अब मान्छेहरू चाहिँ धेरै रहेछ भने चाहिँ होइन, हेर्न सक्नुहुन्छ दुधोली एरिया यस्तो छ। म अगाडिसम्म तपाईँहरूलाई देखाउँछु। मेन एरिया चाहिँ यही हो, त्यही हो। हजुरहरूले त्यहाँ देखाएर सिनेरी देखाउँछु, सिनेरी त्यहाँ भ्यूहरू देखाउँछु। दुधोली एरियामा के कस्तो छ भने लगभग धेरै सबै कुराको सुविधा छ यहाँनिर। हेर्नु न कति मान्छेहरू प्याक पनि हुँदो रहेछ। त्यही हो, यहाँसम्म हो दुधोली एरिया। यहाँ तल अलिक तल चाहिँ बजार हुन्छ। अनि अर्को साइडतिर पनि देखाइदिन्छु तपाईँहरूलाई के कस्तो, पछि गएर त समस्या नहोस् भनेर आखिर घुम्न आउनुहुन्छ भने।
तपाईँको हड्डीभित्र लुकेको दुखाइसम्म निको हुनेछ।
हेर्नु सक्नुहुन्छ। आज चाहिँ मान्छेहरू खासै रहेन रहेछ। यो भ्यू छ हेर्न सक्नुहुन्छ, त्यति हो। मेरो आँखा राम्रो हो कि बिहान फेसवासले धोएर आँखा राम्रो भएको, सबै राम्री राम्री राम्रो राम्रो मात्रै देख्छु। बाबा के गर्नु हो, हेर्दिनँ, डर लाग्छ कसै कसैको गाली गर्छ भनेर। सोझो हो नि त, भन्दै मात्रै सोझो है, फेरि त्यस्तो खासै पनि सोझो छैन। फेरि भन्ला आफ्नो तारिफ आफै गऱ्यो भनेर। हेर्नु होला हजुरहरू। अब त्यही हो, अब पेट्रोल हालिसकेको छौँ, अनि यहाँनिर अलि खाजासाजा खान्छौँ हामी अनि जान्छौँ। अब तपाईँहरूले यो भिडियो चाहिँ कस्तो लाग्यो होला, आखिर मन पऱ्यो भने मेरो भिडियोलाई, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला। त्यही हो। Thank you for watching my video. त्यही हो।